कालिका मानवज्ञान माविको ६५ औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको जिल्ला स्तरीय कालिका कप 2082 सुरु भएको छ। मंगलबार सेक्टर 1 कालिका नगरमा भव्य समारोह आयोजना गरी कालिका कप सुरुवात गरिएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नित्यानन्द गेवालीको अध्यक्षतामा भएको कार्यक्रममा नगर खेलकुद विकास समितिका अध्यक्ष बोनिन पियाको प्रमुख अतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पियाले कालिका मानवज्ञान स्कुल शैक्षिक क्षेत्रमा मात्र नभई खेलकुद क्षेत्रमा समेत अग्रस्थानमा रहेको बताउनुभयो। उहाँले कालिका मानवज्ञान विद्यालय धेरै शैक्षिक संस्थाहरूका लागि अध्ययनको थलो रहेको भन्दै कालिका स्कुलबाटै धेरैले शैक्षिक गतिविधिको अनुसरण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा विद्यालयका प्रमुख सल्लाहकार, विद्यालयका पूर्व प्रधानाध्यापक तथा बुटवल कालिका क्याम्पसका प्रमुख घनश्याम पाठक, बुटवल कालिका क्याम्पसका अध्यक्ष तथा विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर गलामी, एथलेटिक्सका प्रमुख प्रशिक्षक मोहन घले, अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली सहित शिक्षक अभिभावक सङ्घ विद्यालयका सहायक प्रधानाध्यापक इन्चार्ज लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागी सम्पूर्ण पाहुना तथा अतिथिहरूलाई स्वागत गर्दै विद्यालयका प्रधानाध्यापक दिनेश थापाले वार्षिक उत्सव 5 गतेसम्म विभिन्न खेलकुद एवं रचनात्मक कार्यक्रमको आयोजना गरिने र 6 र 7 गते छात्रवृत्ति वितरण सहितका मूल समारोह 7 गते आयोजना गर्न लागि बताएका थिए। कालिका कप अन्तर्गत भलिबल, कबड्डी, छात्र छात्राका खेलहरू हुनेछ। कालिका कप प्रतियोगिताका सबै खेलहरू विद्यालयको सेक्टर 1 मा हुने विद्यालयले जनाएको छ। भलिबल र कबड्डी पुस 2 गतेदेखि 5 गतेसम्म चल्नेछ। त्यस्तै पुस 4 गते स्वर्गीय शेरबहादुर गुरुङ स्मृति अक्षय कोष जिल्ला स्तरीय कविता प्रतियोगिता र स्वर्गीय मन्दिरा गलामी स्मृति अक्षय कोष सिङ्गिङ आइडियल प्रतियोगिता हुनेछ। पुस 6 गते विभिन्न शीर्षकका अक्षय कोषबाट छात्रवृत्ति पुरस्कार वितरण समारोह, विद्यार्थी सम्मान र अन्तर्विद्यालय 5000 मिटर दौड प्रतियोगिता हुनेछ। मूल समारोहका दिन विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विज्ञान प्रविधि, ललित कला प्रदर्शनी, शिक्षक कर्मचारी पुरस्कार वितरण कार्यक्रमको आयोजना गरिएको विद्यालयले जनाएको छ। पहिलो दिन विद्यालयमा 6000 विद्यार्थीले एकसाथ PT प्रदर्शन गरेका थिए। राज्य खबरका लागि शैक्षिक ब्युरोको रिपोर्ट। शैक्षिक।